काठमाडौँ सडक बिस्तार अभियान अन्तर्गत काठमाडौंको कलंकीदेखि नागढुंगासम्मको सडक बिस्तार कार्य आइतबारदेखि शुरु गरेको हो। उपत्यका सडक बिस्तार बिभाग नगर विकास र स्थानीय प्रहरी प्रशासनको अगुवाईमा उक्त सडक क्षेत्रमा पर्ने भौतिक संरचना भत्काउने काम शुरु गरिएको हो। सडकको दायाँ बायाँ 11-11 मिटर कायम गरी सडकलाई 24 मिटर फराकिलो बनाउन लागि हो। आइतबार सडक विस्तारका क्रममा केही व्यक्तिहरूले संघर्ष समितिको नाममा अवरोध पुर्याउन खोजेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। त्यसको लगत्तै संघर्ष समितिले सडक विस्तारमा अवरोध नगर्ने बताएपछि पुनः सडक बिस्तार कार्य अगाडि बढाइएको थियो। सोमबार पनि सडक बिस्तार जारी रहेको र सोमबार भने त्यस्तो कुनै अवरोध नभएको प्रहरीले जनाएको छ।
यहाँ एउटा सङ्घर्ष समिति बनेको छ, यो बाटो विस्तारलाई विस्तार हुन नदिने भनेर, र उहाँहरूको आफ्नो माग छ, उहाँहरूले आफ्नो किसिमले राख्नु भएको छ। हामी चाहिँ अब राज्यको तर्फबाट हामीलाई होइन जुन किसिमको निर्देशन आउँछ त्यही किसिमले हामीले काम गरिरहेछौँ यहाँ। र बाटो विस्तारमा अवरोध पुर्याउन नदिने हामी चाहिँ यहाँ खटिएका छौँ। र हिजो पनि खासै त्यो होइन, उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ रहेछ। सङ्घर्ष समिति नभई बिचका मान्छेहरूले अलिकति त्यहाँ होल्ला गर्न खोजेका हुन्, तर त्यति खासै त्यत्रो केही पनि भएन।
सडक विस्तारमा स्थानीयको अवरोध नभई समर्थन रहेको बताउँदै स्थानीयहरूले सरकारको यो कामलाई आफूहरूले उल्लेखनीय रूपमा लिएको बताए।
हाम्रो यहाँबाट त्यो सगरमाथानिर हामीलाई धेरै धेरै गाह्रो थियो, हामीलाई बच्चाहरूलाई पुर्याउन पनि स्कुल जाँदा धेरै गाह्रो थियो। अब हामी धेरैभन्दा पनि धेरै खुसी छौँ हामी।
खुसी छौँ।
हजुर,
हिजो
यो यहाँ भएको होइन, यो सतुङ्गलको उसतिर भएको हो यो।
सतुङ्गल चोकमा भएको हो, यो चेकपोस्ट एरियामा भएको होइन।
हजुर, हाम्रो यहाँको भएको होइन। यहाँ हामी सबै यहाँको जनताहरू चाहिँ धेरै धेरै चेकपोस्टतिरको जनताहरू धेरै खुसी छौँ।
खुसी छौँ।
काठमाडौँ प्रवेश गर्ने मूल सडकका रूपमा नागढुंगा, थानकोट, कलंकी क्षेत्रलाई लिने गरिन्छ। तर सडक मिचेर घरहरू बनाउँदा ती सडकहरू साँघुरो भई ट्राफिक व्यवस्थापनमा समस्या भएपछि सरकारले सडक बिस्तार अभियानलाई तीव्र बनाएको हो।